नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र तपाईहरु चाहिँ एकदमै मुभी हेर्न मन पराउनुहुन्छ, वेब सिरिज लगायत अन्य मुभी जुनसुकै मुभिजहरु एकदमै मन पराउनुहुन्छ र तपाईहरुले नेटफ्लिक्सबाट हेर्न चाहनुहुन्छ। अब अरू वेबसाइटहरुबाट पनि हेर्न चाहिँ मिल्छ, तर त्यसबाट हेर्दाखेरि चाहिँ एकदमै एडहरु आउने भएको कारणले झ्याउ हुन्छ नि त। अब तपाईहरु चाहिँ नेटफ्लिक्सको अकाउन्ट बनाएर नेटफ्लिक्सबाट मुभीहरू, सिरिजहरू, वेब सिरिजहरू लगायत सम्पूर्ण भिडियोहरू हेर्न चाहनुहुन्छ भने अब तपाईहरुले चाहिँ नेटफ्लिक्सको अकाउन्ट कसरी बनाउने त भन्ने बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र तपाईहरुको साथीहरू पनि जो मुभी एकदमै मन पराउनुहुन्छ उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनुस् ताकि उहाँहरूले पनि नेटफ्लिक्स सजिलै बनाउन सक्नुहुनेछ। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। र आजको विषय चाहिँ यहाँ दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरुलाई एकदमै धेरैजनाले चाहेको विषय नेटफ्लिक्स कसरी हेर्ने भन्ने धेरैजनालाई थाहा नभएको कुरा पनि छ। त्यस कारणले चाहिँ आज मैले यस टपिकको सम्बन्धीमा भिडियो बनाउनको लागि रहेछु। सबैभन्दा पहिले त तपाईहरु एप स्टोरमा गएर नेटफ्लिक्सलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसके पछाडि त्यसलाई ओपन गर्न सक्नुहुनेछ। ओपन गर्ने बित्तिकै तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। फर्स्टमा जस्ट यसलाई स्लाइड गर्दै जानुहोला। स्लाइड गरिसके पछाडि यहाँनिर नेटफ्लिक्सको यो लिङ्क दिएको छ जुन ठाउँमा डाइरेक्ट साइन इनमा नजानुस् कि, किनकि हामीलाई पहिला अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ कि साइन अप गर्नुपर्ने हुन्छ। यो लिङ्कमा जानुहोला। यो लिङ्कमा गइसके पछाडि अब तपाईँको कन्टिन्यूमा जान सक्नुहुनेछ। कन्टिन्यूमा जानुहोला फर्स्टमा, त्यस पछाडि अर्को वेबसाइट खुल्छ है। त्यस पछाडि यहाँ देख्न सक्नुहुनेछ sign in to manage account र क्रिएट अ नेटफ्लिक्स अकाउन्ट भनेको छ। यो क्रिएट अ नेटफ्लिक्स अकाउन्टमा जानुहोला। अब त्यस पछाडि तपाईँहरू नेक्स्टमा जान सक्नुहुनेछ। अब सबैभन्दा पहिले चाहिँ तपाईँहरूले आफ्नो जिमेल एउटा युज गरिराखेको जिमेललाई राखिदिनु होला। त्यस पछाडि तपाईँहरूले राख्न चाहेको पासवर्ड पनि राख्न सक्नुहुनेछ। त्यस पछाडि चाहिँ यस I consent to कनेक्सनमा चेक लगाएर एग्री एन्ड नेक्स्टमा जान सक्नुहुनेछ। अब त्यस पछाडि तपाईँले आइडी क्रिएट भइसक्यो है। अघि जुन तपाईँले राखेको जिमेल र त्यो पासवर्ड सम्झिनु होला। अनि त्यस पछाडि नेक्स्टमा जान सक्नुहुनेछ। अब तपाईँहरूले कुन प्लान लिने, कतिसम्मको प्लान लिने भनेर यहाँबाट प्लान चुज गर्न सक्नुहुनेछ है। अब 4K HD लिने हो कि 1080p को लिने हो कि, अब सबैभन्दा 4K HD एकदम फुल एचडीमा हेर्नुहुन्छ भने तपाईँको मन्थली 17,000 कोरियन वन लाग्छ। त्यस पछाडि स्ट्यान्डर्डको लिँदाखेरि तपाईँलाई 13,500 वन लाग्छ। र अब सबैभन्दा पहिलो विथ स्ट्यान्डर्ड विथ एड्स भनेको चाहिँ सबैभन्दा सस्तो चाहिँ 5,500 को लिन सक्नुहुनेछ है। अब तपाईँहरूलाई बेस्ट भनेको चाहिँ यो 13,500 को हुन्छ, किनकि यसमा कुनै एड्सहरू आउँदैन। अब स्ट्यान्डर्ड विथ एड्स भनेको त्यस्तो धेरै अरू वेबसाइटबाट हेरे जस्तो एड त आउँदैन। अब तपाईँलाई एका दुई आउन सक्छ, तपाईँहरूले यो लिन पनि सक्नुहुन्छ। 5,500 पनि तपाईँहरूलाई बेस्ट हुन सक्छ है। अब मैले चाहिँ तपाईँहरूलाई जस्ट इन्फर्मेसनको लागि अहिले यो 5,500 को लिएर देखाउँछु है त। अब त्यस पछाडि तपाईँले त्यो प्लान चुज गर्नुहोला। त्यस पछाडि नेक्स्टमा जान सक्नुहुनेछ। अब नेक्स्टमा गइसके पछाडि अब तपाईँले पेमेन्ट अप्सन आउँछ है। अब तपाईँको कुन ब्याङ्कको खाताको अकाउन्ट छ, कुनको कार्ड छ, त्यो कार्डलाई स्क्यान गर्नुपर्ने हुन्छ। अब यहाँबाट यो कार्ड नम्बर भनेको ठाउँमा तपाईँको कार्ड नम्बर अनि एक्सपायर डेट भनेको ठाउँमा यहाँ तलपट्टि हुने यो एक्सपायर डेट, त्यस पछाडि त्यो कार्डमा भएको नेम र डेट अफ बर्थ राख्नु होला। जस्ट मैले यो जुन यो स्याम्पल देखाएको छु यो कार्डको, यही हेरेर यो कार्ड नम्बर भनेको ठाउँमा यो 16 डिजिटको नम्बर, एक्सपायर डेट भनेको ठाउँमा यो मैले यो रेडले लाइन लगाएको नम्बर, त्यस पछाडि नेम र डेट अफ बर्थ हान्नु होला। त्यस पछाडि I am over 19 years old terms and condition below भनेर थिच्नु होला। त्यस पछाडि तपाईँहरूले स्टार मेम्बरसिपमा थिचिदिनु होला। सबै डिटेल्स राखिसकेर स्टार मेम्बरसिपमा थिचिदिनु होला। अनि अब तपाईँको नेटफ्लिक्स अकाउन्ट सक्सेसफुल्ली क्रिएटेड भनेर आउनेछ। अनि त्यस पछाडि डन गरिदिनुहोस्। अनि फेरि तपाईँहरू नेटफ्लिक्समा जानुहोस्। अब नेटफ्लिक्समा गएर अब त्यो आइडी क्रिएट पनि भयो, तपाईँको पेमेन्ट पनि भयो है। पेमेन्ट भइसके पछाडि तपाईँको काट्नुपर्ने अमाउन्ट त्यसबाट काट्छ।
अनि साइन इनमा जानु, अनि त्यस पछाडि अघि हामीले बनाएको अकाउन्ट राखेर साइन इन गर्न सक्नुहुनेछ। अब साइन इन गरिसके पछाडि अब तपाईँको नेटफ्लिक्स अकाउन्टको होम पेजमा यस्तो इन्टरफेसहरू आउनेछ। अब तपाईँले सर्च गरेर कुन मुभी, कुन सिरिज, कुन वेब सिरिज जुन हेर्न मन लागे पनि हेर्न सक्नुहुनेछ। र तपाईँहरूले यो जुन अकाउन्ट छ नि यो सेयर गरेर दुईजना अथवा तिनजनाले पनि युज गर्न सक्नुहुनेछ। अब तपाईँहरू दुईजना अथवा तिनजनाले लिनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई त्यो 13,500 को लिनु भनेर रिकमेन्डेसन गर्छु है। यो 5,500 को चाहिँ दुई तिनजनालाई सेयर गर्दाखेरि चाहिँ सबै स्क्रिनमा चल्दैन। अब तपाईँले 13,500 को लिनुभयो भने विथआउट एड जतिजनाले पनि लगभग दुई तिनजनाले सेयर गरेर पनि हेर्न सक्नुहुनेछ। अब तपाईँहरूको मिल्ने साथी हुनुहुन्छ भने त्यही अमाउन्ट पनि आधी आधी गरेर सेयर गरेर पनि हेर्न सक्नुहुनेछ है त। हस् त यो कुरा त अब तपाईँहरूको नेटफ्लिक्स अकाउन्ट कसरी बनाउने यहाँ दक्षिण कोरियाबाट भन्ने भयो। अब तपाईँहरूलाई चाहिँ विथआउट नेटफ्लिक्स पनि तपाईँहरूले हेर्न चाहेको मुभीहरू हेर्न सक्नुहुन्छ है। त्यसको लागि मैले दुई तिनवटा वेबसाइटहरू दिनेछु। सबैभन्दा फर्स्टमा छ sflix.to। त्यसबाट पनि तपाईँहरूले चाहेको नेटफ्लिक्समा भएको भन्दा पनि अझै धेरै वेब सिरिजहरू हेर्न सक्नुहुनेछ। अनि सेकेन्ड नम्बरमा छ hdmovies2.com, त्यसबाट पनि तपाईँहरूले एकदमै धेरै मुभी तथा वेब सिरिजहरू हेर्न सक्नुहुनेछ। र तेस्रो नम्बरमा छ 123 मुभिज। यो तिनवटा वेबसाइट भयो भने तपाईँलाई नेटफ्लिक्सको पनि आवश्यकता चाहिँ पर्दैन है त। जस्ट फरक यति हो कि त्यसबाट हेर्दाखेरि एकदमै एडहरू हेर्नुपर्ने हुन्छ भने नेटफ्लिक्सबाट हेर्दा विथआउट एड फुल एचडी क्वालिटीमा हेर्न सकिन्छ। फरक यति नै हो है त। हस् त धन्यवाद। हाम्रो आजको भिडियो यति नै थियो र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन भन्ने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोस् ताकि उहाँहरूले पनि नेटफ्लिक्सको अकाउन्ट बनाएर सजिलोसँग आफ्नै फोनबाट हेर्न सजिलो होस्।